नमस्ते, आज हामी गमलामा सयपत्री फुलको बिरुवालाई कसरी हाल्ने भन्ने बारेमा यहाँहरूलाई जानकारी गराउँछौँ। यो गमला भयो। यो गमलामा दुईवटा प्वाल छ यहाँ। अब यसको हामी कोहीको गमला यसमा पनि प्वाल हुन्छ, यसमा पनि प्वाल हुन्छ, कोही तल हुन्छ। तर यदि यहाँ प्वाल छ भने हामीले ढुङ्गा यहाँसम्मै भर्ने, तल आसनमा यहाँ भएको हुनाले हामीले यहाँसम्म मात्रै ढुङ्गा राख्दा हुन्छ। पहिला सुरुमा हामी यसलाई ढुङ्गा राख्छौँ। ढुङ्गा भन्नाले यस्तो सानो सानो गिटी, यो प्वालको माथिसम्म आउने गरी गिटीलाई राख्ने। यो गिटी राखेको किनभने हामीले मल र माटो गमलामा राख्दाखेरि जहिले पनि यो प्वालबाट एउटा त बगेर जान्छ, अर्को कुरा त्यो माटो तल आसनमा जमेर माटोले त्यो प्वाल पुर्छ र पानी बाहिर जाँदैन। जब पानी बाहिर नगएर पानी जम्छ गमलामा, त्यो बिरुवा कहिले पनि राम्रो हुँदैन। बिरुवा राम्रो हुनको लागि पानी पनि जानुपर्छ। हामीले जब पानी हाल्छौँ बिरुवामा, त्यो पानी तैरेर जानुपर्छ तलबाट, तर माटो बग्नु हुँदैन भनेर हामीले त्यसको लागि यो सुकेको पत्ताहरू हाल्छौँ यसमा। यो सुकेको पातहरूले पानी छान्ने काम गर्छ। यसले पानी चाहिँ तल जान्छ, माटो मल माथि बस्छ र प्वालबाट पानी सजिलरी बाहिर जान्छ। या पानी पनि जम्दैन, मल माटो पनि बग्दैन र बिरुवा राम्रो हुन्छ। त्यसैले हामीले यो दुईटा कुरा हाल्नु अति जरुरी छ। अर्को कुरा, यो मल हामीले माटो मल दुवै यसमा मिलाइसकेका छौँ राम्रोसँग। अब यदि हामीसँग उपलब्ध हुन सक्छ भने थोरै मात्रामा बालुवा राखिदियौँ भने यसरी, यो धेरै राख्नु पर्दैन बालुवा, एउटा गमलामा लगभग एक औँजली जति बालुवा राखियो भने र यसरी राम्रोसँग यसलाई घोल्ने। यो बालुवाले माटोलाई हल्का बनाउने काम गर्छ, यसले माटोलाई ठिक्क चिसोपन बनाउने पनि काम गर्छ र माटो हल्का भयो भने बिरुवा राम्रो हुन्छ। यसरी थोरै बालुवा हाल्यौँ भने यो माटो अब हल्का राम्रो यस्तो हुन्छ। त्यसैले यदि हामीसँग उपलब्ध हुन सक्छ भने बालुवा राख्न सकिन्छ। यदि तपाईँहरूको घरमा कुनै दाउरा बाल्ने त्यस्तो ठाउँ छ र खरानी उपलब्ध हुन्छ भने खरानी मिसाउँदा पनि यो माटो अझै राम्रो हुन्छ। त्यसैले अब यसरी भर्ने, यसलाई यति हाल्छौँ माटो हामी। अब बिरुवा ठुलो भएको कारणले यो बिरुवा लगभग हामीहरू यो 2 हप्ताभन्दा बढी 3 हप्ता पुग्न लागेको बिरुवा हो यो। यो सयपत्री फुल हो। यसलाई हामी योभन्दा सानोमा राख्न नि सक्छौँ। यो ठुलो भइसकेको छ बिरुवा, योभन्दा सानोमा राख्दा अझै राम्रो हुन्छ। अब यसलाई हामी माटो हल्का चिसो छ यति बेला यसरी यसको जरा आइसकेको छ, जरा नखुम्चिने गरेर यसरी अब हामी यसलाई यहाँ राख्छौँ, हल्का पुर्छौँ यसलाई हामी। यसरी माटो भरिहाल्ने। बिरुवालाई जति हामीले त्यो गमलामा यसरी पुरिएको छ त्यति मात्रै पुर्नुपर्छ, धेरै पुर्नु हुँदैन। अब यो माथि हामीले गिटी राख्छौँ, किनभने यहाँ पानी राख्दाखेरि यो माटो एउटा कुरा त पानीले बाहिर निकाल्छ माटोलाई, अर्को कुरा त्यो माटोले घर पनि फोहोर हुन्छ या बरन्डा हामी यस गमलालाई जुनै ठाउँमा पनि राख्न सक्छौँ, हाम्रो पिँढी होस् या घरको कुनै थोरै भाग एक्स्ट्रा भएको ठाउँमा होस्, माथि ढलानमा होस्, कुनै पनि ठाउँमा यो बिरुवालाई राख्न सकिन्छ। त्यो सफा गर्नको लागि, सफा भइरहनको लागि हामीले माथि यसरी गिटी राखिदिन्छौँ। यसलाई यसरी गिटी राख्यो भने यो माटो बाहिर निस्किँदैन र यो बिरुवालाई चिसोपन पनि भइरहेको छ, छिटै सुक्दैन घामले पनि। यस्तरी अब हामीले यहाँ माथि पानी राख्दाखेरि पानी पनि एकै ठाउँमा राख्नु हुँदैन, सकेसम्म पानी राख्दा चारैतिर भिज्ने गरी राखिदिनुपर्छ, धेरै पानी राख्नु पनि हुँदैन। र यो पानी सरर एउटा त हामीले अघि नै यहाँ ढुङ्गा र थोरै सुकेको पातहरू राखेका छौँ, त्यसले पानी छानेर जान्छ बाहिर, सजिलरी पानी छानिन्छ। र अर्को कुरा, यो ढुङ्गा राखिसकेपछि यो माटो बाहिर पनि आउँदैन र बिरुवा राम्रो हुन्छ। यो बिरुवा राख्ने ठाउँ पनि कस्तो हुनुपर्छ भन्दा यो बिरुवालाई घाम पनि पर्नुपर्छ, घाम पनि चाहिन्छ, हावा पनि चाहिन्छ र यो बिरुवालाई छारी, हल्का छारी पनि भयो भने राम्रो हुन्छ। यो बर्खाको सिजनमा चाहिँ अलिकति छारी भएको ठाउँमा राख्नुपर्छ, अरू बेला पर्दैन। अहिले चाहिँ छारी पनि चाहिन्छ, घाम पनि पर्नुपर्छ, हावा पनि चल्नुपर्छ र यसलाई मल माटो पनि राम्रो दिनुपर्छ। बेला बेलामा पानी राख्नुपर्छ, सधैँ पानी हाल्नु पर्दैन। यसलाई हप्तामा 2 दिन 3 दिन पानी हालिदिए पुग्छ र धेरै भिज्ने गरेर पानी हाल्ने होइन, यो बुटोलाई सर्र भिज्ने गरी मात्रै पानी हालिदिनुपर्छ। यति गऱ्यो भने यो फुल राम्रो हुन्छ र धेरै पनि फुल्छ। हस्, धन्यवाद।